म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको सञ्चालनको जिम्मा मलाई दिएकोमा। अहिलेको अवस्था, अहिलेको माहौल यहाँहरू सबैलाई थाहा नै छ। कोभिडले विश्व आक्रान्त पारेको छ। कोरोना भाइरसले एकदमै त्रासपूर्ण अवस्था सिर्जना गरेको छ। यो अवस्थामा पनि हामी यस कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। यो उद्घाटन कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र यो कार्यक्रम हामी छोटो मिठो एकदमै सानो बनाउने प्रयासमा लाग्नेछौँ। सकेसम्म हामी यसलाई छोटो समयमै सक्याउने प्रयास गर्नेछौँ। यस कार्यक्रमको शिलान्यास मिति 2077 साल माघको 22 गते माननीय पशुपक्षी तथा कृषि विकास मन्त्री घनश्याम भूषालज्यूद्वारा गरिएको थियो र आज 3 महिना 20 दिनपछि यति छोटो समयमा हाम्रो यो स्वास्थ्य चौकी निर्माण भएर सबै तयार भइसकेको छ। जबकि हामी एउटा घर बनाउन पनि कम्तीमा 6 महिना लाग्छ, तर यो स्वास्थ्य चौकी बनाउनको लागि मात्रै 3 महिना, आज हामी 3 महिना 20औं दिनपछि यो स्वास्थ्य चौकीलाई उद्घाटन गर्न गइरहेका छौँ। यो आफैमा एउटा गौरवपूर्ण कुरा हो। हामी एकदमै खुसी छौँ। यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि सियारी गाउँपालिकाका अध्यक्ष श्री अयोध्या थारूजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउनको लागि म अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु। आजको यस कार्यक्रमको मुख्य आकर्षक प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भोजप्रसाद श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य माननीय तुलसी प्रसाद चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा हाम्रो यस स्वास्थ्य चौकीलाई बनाउनको लागि सम्पूर्ण आर्थिक खर्च बेहोर्ने अर्घाखाँची सिमेन्ट उद्योग प्रणालीका प्रबन्ध निर्देशक श्री राजेश कुमार अग्रवालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य कार्यालय रूपन्देही प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अर्घाखाँची सिमेन्ट प्रणालीका सञ्चालक श्री गौरव अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि स्यारी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री मिन प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय परिषद सदस्य भरत पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि सियारी गाउँपालिका कोभिड-19 अस्पतालका डाक्टर सागर नेउपानेज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी सियारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामकिसान थारूजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष घिसन अहिरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष श्री प्रसाद श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष शेरबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आसन ग्रहण गर्ने क्रममा चाहिँ सियारी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री बुद्धि बहादुर घरतीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सियारी गाउँपालिकाका इन्जिनियर अनिल चौधरीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध।
गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सियारी गाउँपालिका प्रशासन शाखा प्रमुख श्री चिरञ्जीवी गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सियारी गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैनहिया स्वास्थ्य चौकी इन्चार्ज अमृत बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 2 का वडा सदस्य श्री वृद्ध नारायण यादवजीलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यसै क्रममा वडा सदस्य वडा नम्बर 2 का भोला प्रसाद तिवारीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिनु हुनको लागि हाम्रा दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आएर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा उपस्थित सम्पूर्ण अतिथिहरूज्यूलाई स्वागत गरिदिनु हुनका लागि यस सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिन प्रसाद भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मैनहिया स्वास्थ्य चौकी उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष सियारी गाउँपालिकाका अध्यक्ष श्री अयोध्या थारूज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेशका मान्य प्रदेश सभासद श्री तुलसी प्रसाद चौधरीज्यू, त्यसै गरी अर्घाखाँची सिमेन्ट उद्योग प्रणालीका प्रबन्धक निर्देशक श्री राजेश कुमार अग्रवालज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी कार्यालय प्रमुखज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नेकपा एमाले राष्ट्रिय परिषद सदस्य श्री भरत प्रसाद पोखरेलज्यू, त्यसै गरी सियारी गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सिद्धार्थ नगरपालिकाका स्वास्थ्य संयोजकज्यूहरू, त्यसै गरी यस गाउँपालिका मातहत रहेका सम्पूर्ण स्वास्थ्य शाखाका शाखा प्रमुखज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षा निकायका साथीहरू, त्यसै गरी विभिन्न पत्रकार मित्रहरू र अन्य अर्घाखाँची सिमेन्टका अन्य कर्मचारी मित्रहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवी, गण्यमान्य अभिभावकजीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र सियारी गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विषम परिस्थितिमा पनि हामी सियारी गाउँपालिका वासीहरूको लागि अत्यन्तै खुसीको खबर भनौँ या यस सिद्ध अर्घाखाँची सिमेन्ट प्रणालीद्वारा जुन हामीलाई एउटा स्वास्थ्य चौकी निर्माण गरेर आज यो हस्तान्तरण गर्ने कार्यक्रमको आयोजना भएकोमा सर्वप्रथम त सिद्धार्थ यस गाउँपालिकाको तर्फबाट अर्घाखाँची सिमेन्ट प्रणालीका सम्पूर्ण परिवारलाई मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले अहिले यो कोभिडको महामारीको रूप लिइरहेको अवस्थामा सियारी गाउँपालिकाको आयोजनामा अथवा सियारी गाउँपालिकाबाट हामीले अस्थायी कोभिड अस्पतालको रूपमा यही गाउँपालिकाको वडा नम्बर 7 मा अस्थायी कोभिड अस्पतालको रूपमा स्थापना गरेर हामीले अहिले 10 बेडसम्मको सेवा सुविधा दिइरहेका छौँ। र हालसम्मको परिस्थितिमा यस संस्थाले लगभग 182 जना व्यक्तिहरूलाई सेवा दिइसकेको छ भने केही व्यक्तिहरूलाई यहाँ उपचार गर्न नसकेर हामी अन्यत्र पठाउनु परिरहेको अवस्था छ। यही सन्दर्भमा हामीलाई अत्यधिक बिरामीको चाप र यस कार्यमा सहयोग हुन्छ भन्ने उद्देश्यका साथ अर्घाखाँची सिमेन्ट उद्योग प्रणालीले 3 महिनाको छोटो अवधिमा यो स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा एउटा भवन निर्माण गरेर आज हामीलाई एउटा भवन हस्तान्तरण गर्ने कार्यक्रम र उद्घाटन गर्ने कार्यक्रम संयुक्त रूपमा हुन गइरहेको छ। यसको लागि गाउँपालिकाको तर्फबाट यस सिमेन्ट प्रणालीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रममा हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिन पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म यहाँहरू माझबाट बिदा हुन पनि चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। हाम्रो सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मीन प्रसाद भट्टराईज्यू यहाँहरूलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। अब भने हामी हाम्रो देश नेपालको लागि शहीद हुनुभएका हाम्रा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू लगायत अहिले कोभिड-19ले जति पनि क्षति पुर्याएको छ, जति पनि आफन्तहरू हामीबाट खोसेको छ, उहाँहरू सम्पूर्णलाई सम्झिँदै एक मिनट मौन धारण गरी श्रद्धाञ्जली प्रकट गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। र त्यसै गरी हाम्रो नेपालको राष्ट्रिय गान गाउनको लागि सम्पूर्णमा फेरि पनि उभिएर सामूहिक रूपमा राष्ट्रिय गान गाउनको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक भाइ, हामीसँग राष्ट्रिय गीत उपलब्ध छ भने बजाइदिन अनुरोध गरेँ।
सुरु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीर भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। ए सरी, माफ गर्नुहोला। अब भने हामी मैनहिया स्वास्थ्य चौकीको उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। उद्घाटन गरिदिनु हुनका लागि माननीय मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय श्री भोज प्रसाद श्रेष्ठज्यू तथा अर्घाखाँची सिमेन्टका राजेश कुमार अग्रवालज्यूको करकमलबाट संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कुमार अग्रवालज्यूको संयुक्त करकमलबाट कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। जन्म जयन्तीको अवसरमा आज यस मैनहिया स्वास्थ्य चौकीको मुख्य दिन हो। अब भने हामी कार्यक्रमलाई सकेसम्म छोटो गर्ने प्रयासमा छौँ। अहिले यो कोरोनाको महामारीको बिचमा हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। त्यही भएर हामी एकदमै सकेसम्म छिटो कार्यक्रम गर्ने प्रयास गर्नेछौँ। हाम्रो स्वास्थ्य कार्यालय प्रमुख श्री डाक्टर राजेन्द्र गिरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मैनहिया स्वास्थ्य चौकी उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका सियारी गाउँपालिका अध्यक्षज्यू, हाम्रो आजको प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनशिक्षा मन्त्री प्रकाश श्रेष्ठज्यू, सभासदज्यू, अन्य त्यसमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र अन्य महिला तथा सज्जनवृन्द। र सर्वप्रथम त स्वास्थ्य कार्यालयको तर्फबाट जुन हिसाबले यो 3 महिना, म 1 महिना अगाडि त यहाँ आएर हेरेको पनि थियौँ हामी केही दिन अगाडि, र 3 महिनामा जुन सम्पन्न भएको छ र आज जुन हस्तान्तरण भएको छ भवन र यसको उद्घाटन पनि भइसकेको अवस्था छ। र तथापि यसमा चाहिँ अहिले हामीले कोभिड-19को विरुद्धको लडाइँमा छौँ र यो कोभिड-19को विरुद्धको लडाइँ पनि धेरै अघि पनि हामी श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ। धेरै नजिकका आफन्तहरू, चिनजानका व्यक्तित्वहरू सबै चाहिँ गुमाइसकेका छौँ र जो खास गरी यो जनस्वास्थ्यको सुरक्षा मापदण्ड लगायत जुन सरकारले अपनाएका जुन जति पनि नीति निर्देशन छन् त्यो हिसाबको चाहिँ हामीले पालना गर्नुपर्ने जरुरी छ। र यही सिलसिलामा जुन हिसाबले चाहिँ एउटा आइसोलेसन सेन्टर अथवा यसलाई कोभिड अस्थायी अस्पतालको रूपमा चाहिँ एउटा निजी क्षेत्रले जुन हिसाबले यो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ के अरे, त्यो हिसाबले जुन हिसाबले गर्नुभएको छ त्यो निजी क्षेत्रको स्वास्थ्य कोष कार्यालयको तर्फबाट म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई धेरै भन्नु छैन, किनभने माननीय मन्त्रीज्यू हाम्रो मन्त्रालयको अभिभावक यहीँ नै हुनुहुन्छ। र अहिले हामी चाहिँ नि यो एक वर्षदेखिबाट मलाई याद छ, कोटाई माईमा पहिलो केस चाहिँ वैशाखको 19 गते हामीले आइडेन्टिफाई गरेका थियौँ र त्यो त्यहाँको एकजना व्यक्ति यो कोभिड अस्पताल चाहिँ नि हाम्रो धागो कारखानामा ल्याउनलाई हामीलाई 7-8 घन्टा लागेको थियो गत वर्ष। र अहिले हामीले घर घरमा अहिले होम आइसोलेसन हिजोकै हेऱ्यो भने पनि 4000 चान्चुन चाहिँ हाम्रो सक्रिय सङ्क्रमित चाहिँ नि घरमा हुनुहुन्छ। त्यसको चाहिँ नि उहाँहरूलाई सामाजिक चाहिँ नि जुन हिसाबको परामर्श हो, स्वास्थ्यका कुराहरू चाहिँ नि छन्, उपचारका कुरा छन्, अब त्यसलाई चाहिँ नि रिफरल सिस्टमका कुराहरू छन्। र तथापि प्रदेश सरकारले यसको चाहिँ अगाडि बढाएको छ। जस्तै केही कुराहरू टेस्टको दायरा बढाउने, एन्टिजेन किटको हिसाबले केही अगाडि केही दिनदेखि बढिराखेको पनि हामीले चाहिँ एन्टिजेन किटलाई पनि लिएर जाने भन्ने छ। र पिसिआरको गत वर्ष हामीले चाहिँ नि पिसिआरको जुन दायरा एउटा मात्रै गाउँपालिकामा सञ्चालन थियो, अहिले हामीले चाहिँ त्यो टेस्टको हिसाबले चाहिँ गएको छ। आइसोलेसन अहिले 16वटा 17वटा छ सङ्ख्याको हिसाबले, तिलोत्तमामा 2टा छ, अरू ठाउँमा सबै ठाउँमा हिजै मात्रै पनि 120 जना त अक्सिजन चाहिने चाहिँ नि हाम्रो स्थानीय तहबाटै त्यो म्यानेज भएको छ। र त्यही हिसाबले पनि हाम्रो सियारी गाउँपालिकाले पनि यो आइसोलेसन सेन्टर एउटा त चलिराखेको छ र यो हिसाबले चाहिँ नि निजी क्षेत्रको सहयोगमा जुन हिसाबले भएको छ यो असाध्यै महत्त्वपूर्ण छ कोभिड। तथापि यसको चाहिँ अहिले हामीले यो सामाजिक दूरी जुन जनस्वास्थ्य मापदण्डको कुरा गरेका छौँ त्योभन्दा अझ महत्त्वपूर्ण पाटो हामीले सबैले जनस्वास्थ्यको हिसाबले भन्ने र सबैले भन्न सक्ने भ्याक्सिनै हो। र भ्याक्सिनको लागि पनि सरकारले प्रयत्न गरिराखेको अवस्था छ। तथापि हामीले आजै पनि हामीले 1600 डोजको पहिलो प्राथमिकता आएको छ। आजै मात्रै अघि एकछिन क्यान्सल गर्नु, धेरै भिडभाडको हिसाबले ज्येष्ठ नागरिकले पाउनु भएको छैन। 37,000 हामीले चाहिँ 8 हप्ता अगाडि हामीले खोपाइसकेका छौँ, जुन फागुन 23मा चाहिँ चलाएको थियौँ, त्यो हिसाबले अहिले हामीले चाहिँ दिन सकेको छ। यद्यपि 16 हप्ताभित्र अहिले बढेको अवस्था छ, त्यो बेलासम्म मिल्ला। तर हामीलाई अहिले सबभन्दा ठुलो कुरा के हो भने हाम्रो आफ्नो स्वास्थ्य आफ्नै हातमा र हाम्रो जुन हिसाबले चाहिँ नि अहिले जुन सुरक्षा मापदण्डका कुराहरू छन् र त्यसपछि भ्याक्सिनको कुरा र सरकारले यो हिसाबले चाहिँ नि जुन आइसोलेसन सेन्टर, कोभिड अस्पताल र डेडिकेटेड अस्पताल जुन हिसाबले भीम र यो हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा चलिरहेको छ, खास गरी रूपन्देहीको कुरा गर्दाखेरि, र त्यसपछि अरू रेफरलको हिसाबले जानुपर्ने छ। र अहिले पनि अब ट्रिपल भेरिएन्टको कुरा छ। अब हामीले यसले चाहिँ नि अरू हिसाबले चाहिँ नि बढ्न सक्छ, यसलाई भन्न सकिन्न, हामीले प्रिडिक्ट गर्न सक्ने अवस्था छैन। र अन्त्यमा मैले अरू धेरै कुरा नगरिकन यो जुन हिसाबले यस्तो, यद्यपि मलाई अलिकति यो यसलाई अन्यथा नसोची बक्सेला, अब मलाई चाहिँ नि यो अघि नै सिरिङ्गै भइसक्यो, मेरो शरीरै उ भइसक्यो, अब मन्त्रीज्यूले पनि त्यति कम्फोर्टेबल फिल गरिराख्नु भएको छैन। तथापि यो साह्रै सामाजिक एउटा चाहिँ हो र खुसियालीको कुरा हो। यो खुसियाली यत्रो बिल्डिङ 3 महिनामा सञ्चालन गरेर जुन हिसाबले चाहिँ नि हस्तान्तरण भएको छ र सबैलाई बधाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द होइन, अब 400-500 शब्दै भइसक्यो, त्यो 5 शब्द अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हाम्रो सियारी गाउँपालिकामा अमुवामा रहेको आइसोलेसन र त्यसको लगत्तै यो पनि अब आइसोलेसन सञ्चालन हुन गइरहेकोमा बधाई तथा धन्यवाद दिएर बिदा भइसक्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी शुभकामना मन्तव्य दिने क्रममै मैले जोड्न चाहेँ हाम्रो लुम्बिनी प्रदेश सभा सदस्य श्री तुलसी प्रसाद चौधरीजीलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू, आज यो महत्त्वपूर्ण कार्यक्रम यस मानेमा पनि छ कि हाम्रा यहाँका एकजना उद्योगी, उहाँले हाम्रो यहाँको स्वास्थ्यलाई, हाम्रो यो क्षेत्रको विशेष ध्यान दिएर जुन एउटा स्वास्थ्य चौकीको निर्माण गर्नुभएको छ, त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद र यस क्षेत्रका सम्पूर्ण आम जनसमुदायलाई मेरो तर्फबाट हार्दिक शुभकामना पनि छ। मैले थोरै सम्झिन मात्रै चाहेँ, यो हामीले बेलबास बेथरी बाटो बनाउँदै थियौँ। बेलबास बेथरी बाटो बनाउँदाखेरि एक दिन राजेश अग्रवालजी सहित अरू एक दुईजना व्यापारीहरू साथीहरूलाई लिएर हामी मुख्यमन्त्री कार्यालयमा गयौँ। त्यो पूर्वतिरको बाटो बेथरीदेखि उहाँको फ्याक्ट्रीसम्म जाँदा को बाटो एकदमै कमजोर छ, त्यसमा तलपट्टि अलिकता बेस राम्रो बनाउनु पर्छ भन्ने मान्यता उहाँहरूको थियो। हामीले पनि त्यस्तो भनिराखेका थियौँ, तर त्यसको के हो भने अलिकता कस्ट बेसी पर्ने भयो र उहाँहरूले त्यसमा पनि हामीले लगानी गर्छौँ, अलिकता अर्घाखाँचीले मैले लगानी गर्छु भन्नुभयो राजेशजीले, र यतापट्टि विशाललाई तपाईँले पनि अलिकता त्यसमा थप्नुहोस् भन्ने कुरा गर्नुभयो। र मुख्यमन्त्रीले के भन्नुभयो भन्दा त्यसमा लाग्ने थपिने जे जति रकम हो हामीले थपौँला, तपाईँले अरू काम गर्नुहोस् भनेर चाहिँ मुख्यमन्त्रीले भन्नुभयो त्यति बेलै। र त्यति बेलै राजेशजीलाई हामीले भन्यौँ, तपाईँले चाहिँ त्यहाँ स्वास्थ्य चौकी वा त्यहाँको विद्यालयमा तपाईँले अलिकता चाहिँ सहयोग गर्न पर्यो भन्दाखेरि उहाँले ल ओके मैले गर्छु, त्यो चिन्तै नगर्नुहोस् भनेर त्यही दिन उहाँले चाहिँ ओके गरेर आएर अहिले जुन एउटा समयमा, यो जटिल समयमा आएर जुन एउटा यहाँ स्वास्थ्य चौकीको निर्माण गर्नुभएको छ, त्यो उहाँलाई म दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै पनि यहाँका भएका अरू यस्ता प्रतिष्ठानहरू, व्यापारी साथीहरूलाई दिल खोल्नका निम्ति पनि अनुरोध गर्छु। हामीले देखेका छौँ साथी हो कि पैसा कमाउने र कमाएर जाने धेरै मान्छेहरू छन् हाम्रो समाजमा, हाम्रो बिचमा, तर हाम्रो समाजका निम्ति लगानी गरिदिने थोरै मान्छे मात्रै हामी भेट्छौँ। त्यसमा चाहिँ एकजना हामीले उद्योगी राजेश अग्रवालजीलाई भेटेका छौँ र उहाँलाई अनुरोध गर्छु कि यस्ता काम यो तपाईँको सुरुवात हो, निरन्तरता रहोस्, अझै यस्ता धेरै कामहरू हामी हेर्न पाऊँ। यिनै तपाईँलाई शुभेच्छा सहित मेरो कुरालाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद लुम्बिनी प्रदेश सभा सदस्य माननीय तुलसी प्रसाद चौधरीज्यू।
हाम्रो यस स्वास्थ्य चौकी हस्तान्तरण कार्यक्रम पश्चात पनि अझै पनि अग्रवालज्यू सरको चाहिँ अझै पनि सहयोग रहिरहोस् भन्ने कुरा चाहिँ जोड दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस स्वास्थ्य चौकीको दाता भनौँ सियारी गाउँपालिकालाई सहयोग गर्ने दाता अर्घाखाँची सिमेन्ट राजेश अग्रवालज्यू, उहाँले यस स्वास्थ्य चौकी बनाउने काम मात्रै नभएर यहाँका सियारी गाउँपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ। यहाँहरूलाई जानकारीको लागि मैले अनुरोध गरेँ। र त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि रहनुभएका तथा दाता भनेर हामी चिन्छौँ अर्घाखाँची सिमेन्ट प्रालीका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवालज्यूलाई यहाँसम्मको यात्रा, यहाँसम्मको सहयोग र यो बनाउँदाको कठिनाई, केही समस्याहरू परेका छन् भने ती सबै कुराहरूलाई समेट्दै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि दाताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज को यो बुद्ध पूर्णिमाको पावन अवसरमा मैनहिया स्वास्थ्य चौकीको उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका अध्यक्ष मैनहिया गाविसका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भूतप्रसाद श्रेष्ठज्यू, लुम्बिनी प्रदेशका माननीय प्रदेश सभासद श्री तुलसी प्रसाद चौधरीज्यू, स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर श्री राजेन्द्र गिरीज्यू र मेरा मित्र भरत पोखरेलज्यू र साथसाथै अर्घाखाँची सिमेन्ट प्रालीका अर्का डाइरेक्टर गौरव अग्रवालज्यू, यहाँ उपस्थित मैनहिया गाविसका सबै वार्ड अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँका नागरिकज्यूहरू, साथसाथै विभिन्न सङ्घ संस्था स्वास्थ्य विभागबाट आउनुभएका महानुभावहरू, प्रेसका सम्पूर्ण मित्रज्यू साथीहरू र अर्घाखाँची सिमेन्ट प्रणालीका सम्पूर्ण कर्मचारीज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। आज ज्यादै खुसीको दिन हो। हामीले माघ 22 गते यसको भूमि पूजन गरेका थियौँ र असाढ मसानभित्र 150 दिनमा यसलाई पूर्णता दिएर र यो चौकीलाई चाहिने स्वास्थ्य चौकीलाई हामीले मैनहिया गाविसलाई हस्तान्तरण गर्छौँ भनेर उद्घाटनको दिनमै, भूमि पूजनको दिनमै हामीले यो कमिटमेन्ट गरेका थियौँ। तर हाम्रा अर्घाखाँची सिमेन्ट परिवारका सबै कर्मचारीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यो कोभिडको समयमा, विशेष यो अप्ठ्यारो समयमा मैले उहाँहरूलाई कर गरेर, बल गरेर, रिक्वेस्ट गरेर भने कि अब यो काम तपाईँहरू 150 दिनको टार्गेटलाई हामीले 100 दिनमा झारौँ र दिनरात काम गर्नुहोस्, सक्दो छिटो यो चौकीको हामीले निर्माण गरेर यसलाई हामीले हस्तान्तरण गरौँ र यसको सदुपयोग हामी गर्न सकौँ र यसबाट केही नागरिक गाउँका देशका लाभान्वित हुन सकुन् भन्ने चाहिँ चाहनाले मैले यो कुरा राखेँ। र यसमा विशेष भूमिका हाम्रा डेपुटी जनरल म्यानेजर कृष्ण पाण्डेजी हुनुहुन्छ। उहाँको पनि धेरै मेहनत र लगनशीलता यो काममा रहेको छ। दैनिक मलाई उहाँले रिपोर्ट गर्नुहुन्थ्यो प्रोग्रेसको बारेमा र हामीले 110 दिनमा 100 दिनको टार्गेट राखेको थियौँ, तर आज ठिक 110 दिन भएको छ। 110 दिनमा यो लगभग 2200 स्क्वायर फिट 70 लाखको हाराहारीमा, एक्ज्याक्ट एमाउन्ट 2-3 लाख अझ बढी नै हुनसक्छ, तर 70 लाखको हाराहारीमा चाहिँ नि हामीले यो 110 दिनमा कामलाई सम्पूर्ण गरेका छौँ। र आगामी दिनमा आवश्यक परेको खण्डमा र यसलाई अबको जिम्मेवारी हामीले भवन संरचना बनाएर हस्तान्तरण गर्यौँ। अब यसको राम्ररी सञ्चालन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यू यहीँ हुनुहुन्छ र गाविसका अध्यक्षज्यू, उहाँहरूले यसलाई राम्ररी सञ्चालन गरौँ। र मैले 10 दिन अगाडि भिजिटमा आउँदा मैले अध्यक्षजीलाई, सियारी गाउँपालिकाका अध्यक्षज्यूलाई भनेको छु, आवश्यक पर्यो भने हामीले फर्स्ट फ्लोर इमिडिएट तयार गराउँछौँ। यो फाउन्डेसन 3 तल्लाको हामीले बनाएका छौँ, 2 तल्लाको गभर्मेन्टको डिजाइन थियो, तर मैले भने कि होइन, जब बन्दैछ भने 3 तल्लाको फाउन्डेसन तपाईँ तयार गराउनुहोस्, भोलि आवश्यक परेको खण्डमा हामी यसलाई 3 तल्लासम्म माथि लिएर जाने र उहाँहरूले सञ्चालन गरौँ र धेरैभन्दा धेरैजना लाभान्वित हुन् र आवश्यक पर्छ उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ भने हामी इमिडिएट सेकेन्ड फ्लोरको पनि कन्स्ट्रक्सन चालु गर्छौँ। यसको म जानकारी गराउन चाहन्छु। र यसको साथसाथै आज यस्तो विषम परिस्थितिमा हामी सबै यहाँ जुटेर बुद्ध पूर्णिमाको यो पावन अवसरमा सबै मन्त्रीज्यूले पनि समय निकालेर यहाँ आइदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ पूर्ण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाता राजेश अग्रवालज्यूलाई। हाम्रो सियारी गाउँपालिकामा उहाँको समन्वय, उहाँको सहयोग निरन्तर रहिरहनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। र अब भने हामी हाम्रो दाताज्यूलाई, मैले चाहिँ दाता भनेर चाहिँ उहाँलाई सम्बोधन पत्र प्रदान गरिदिन हुनको लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र गाउँपालिका अध्यक्ष अयोध्या थारूज्यूद्वारा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला हाम्रो अर्घाखाँची सिमेन्टका प्रबन्ध निर्देशक राजेश कुमार अग्रवालज्यू। दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। अब भने हामी यस कार्यक्रमलाई सम्बोधन गर्दै मन्तव्य राखिदिनु हुनका लागि आजको कार्यक्रमको प्रमुख अतिथिज्यू भोट प्रसाद श्रेष्ठ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सियारी गाउँपालिका अध्यक्ष एवं यस समारोहका अध्यक्षज्यू र यस मैनहिया स्वास्थ्य चौकी भवन निर्माणका प्रायोजनकर्ता अर्घाखाँची सिमेन्टका प्रोप्राइटर राजेश अग्रवालजी, मान्यज्यू र उपस्थित सम्पूर्ण अतिथि एवं सहभागी सम्पूर्ण बुद्धिजीवी मित्रहरू, पत्रकारज्यूहरू, यहाँ सबैमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। मूलतः यति बेला हामी यो कोभिड महामारीको सिलसिलामा यहाँ जुटेका छौँ, जो मापदण्ड विपरीत हामीले काम गरिरहेका छौँ। यसप्रति हामी सबै नै सजग हुन सक्यौँ भने मात्रै अरूको सिकाइ महत्त्वपूर्ण हुन्छ, किनभने सिकाइ घरबाटै सुरु हुन्छ र सिकाइ स्थानीय सरकारबाटै सुरु हुन्छ। हामी सबैले गर्नै पर्ने हुन्छ। तर मापदण्डलाई मिच्ने काम गऱ्यौँ भने जनताको जीव ज्यानलाई हामीले खतरामा पार्ने अथवा आफू पनि खतरामा पर्ने स्थिति हुन्छ। यसमा हेक्का राखेरै काम गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म यो उल्लासमय अवस्थामा गाउँटोलका मित्रहरू जसरी सहभागी हुनुभयो, उहाँहरूको उत्साहप्रति, उहाँहरू चाहिँ यो सहयोगप्रति, दाताको चाहिँ नि जुन दिलचस्पीप्रति म हार्दिक सम्मान प्रकट गर्न पनि चाहन्छु। र सँगसँगै हामीले प्रदेश सरकारका तर्फबाट यहाँहरूको बिचमा रेडियो सञ्चारको माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट हामी दैनिक रूपमा नै हाम्रा सूचनाहरू प्रवाह भइरहेका छन्। यस कारणले यसतर्फ म धेरै जानुपर्छ जस्तो लाग्दैन।
त्यस कारणले कोभिड जो पेन्डेमिक रूपमा विश्वव्यापी छ, राष्ट्रव्यापी छ र हाम्रो नेपालमा स्वाभाविक रूपमा हामीले यो चाहिँ अवस्था भोगिरहेका छौँ। र खुला सिमाना, भारतमा भएको कोभिड सम्बन्धी महामारी र अस्तव्यस्तता, त्यसको परिणाम नेपालमा पनि अछुतो रहन सक्दैन। यो परिस्थितिमा हामी नेपालीहरू अझै एउटा असल नागरिकको परिचयको रूपमा हामीले अझ व्यवस्थित गर्नुपर्ने हुन्छ। सीमा नाकालाई पूर्ण रूपमा जो कोभिडको एउटा मूल रूपमा हामीले नाकाको रूपमा बुझिरहेका छौँ, त्यसलाई बन्दोबस्ती नेपाल सरकारले गरिरहेको छ र त्यसलाई अझै व्यवस्थित गर्नुपर्ने, लकडाउन र निषेधाज्ञालाई पूर्ण पालना गर्नुपर्ने दायित्व हामी सबैको छ। अघिल्लो चरणमा हामीले जे जस्तो व्यवस्थापन गऱ्यौँ त्यो व्यवस्थापनबाट हामीले जुन एउटा महत्त्वपूर्ण कामको रूपमा पनि लियौँ, तथापि बिचका 8-9 महिनाको अवधिमा जुन खालको एउटा व्यवस्था गरेकै परिणामले आज आकस्मिक रूपमा हामीले यो भयावह स्थिति 81 60देखि 80%सम्म हाम्रो जुन खालको कोभिड सङ्क्रमणको दर बढ्यो, यसले हामीलाई एउटा भयावह नै बनायो। यति बेला हामी अलिकति खस्केको जस्तो, न्यून भए जस्तो महसुस भइरहेको छ। त्यही कारणले फेरि पनि हामी फेरि त्यो पुरानो बाटो रुझिरहेका छौँ कि भन्ने जस्तो लागिरहेको छ। त्यसले यो 14 दिनको लागि मात्रै हो। यो जसरी 14 दिनमा हामीले निषेधाज्ञालाई यो ठाउँमा ल्यायौँ, केही न्यून गऱ्यौँ र यो 14 दिनपछि फेरि अर्को परिणाम आउँदाखेरि अर्को 14 दिनको खतरा फेरि निम्त्याइरहेको छ। त्यो अर्को खतरा निम्त्याउने काममा फेरि पनि हामी लाग्नु हुँदैन। यस अर्थमा यो सजगता, सचेतनता फेरि पनि निरन्तर ढङ्गले जानुपर्ने हुन्छ। यस अर्थमा हामीले के बुझेका छौँ भने र यो मन्त्रीमण्डलमा हाम्रो प्रवेश झन्डै आज 19 दिनमा हामी गइरहेका छौँ। त यो परिवेशमा जे कामहरू हामीले देखेका छौँ, भएका छौँ र हरेक कोभिड हस्पिटलहरू जो यो प्रदेशभित्र 18वटा प्रादेशिक अस्पतालहरू छन्, प्रमुख रूपमा 4वटा मेडिकल कलेज छन् र त्यसको अध्ययन भ्रमणको सिलसिलामा हामी निरन्तर जारी रहेको छ। त्यो स्थलगत भ्रमणले के देखाउँछ भन्दाखेरि हाम्रो परिस्थितिलाई जुन खालको एउटा व्यवस्थापनको पक्ष छ त्यो पक्षलाई मजबुत बनाउनेतर्फ उन्मुख छौँ, तथापि हाम्रा कमजोरीहरू धेरै छन्। यी सबै कुरालाई समेट्दै अगाडि बढ्ने हो भने हामीलाई लाग्छ कि हामीले धेरै मात्रामा न्यूनीकरण गर्नतर्फ उन्मुख हुन्छौँ। यसको निम्ति स्रोतको सुनिश्चितता चाहिन्छ। यसको निम्ति हाम्रो जुन सरकारले बनाएको स्वास्थ्य मापदण्ड छ त्यसको पूर्ण पालनाको कुरा छ, भ्याक्सिन खोपको कुरा छ, जो सबै जनताले त्यो कुरा प्राप्त गर्ने समय लाग्छ। अहिले प्रायोरिटी बेसिसमा दोस्रो डोजको निम्ति खोपलाई चाहिँ जारी गरेको छ। यसमा धेरै प्रायोरिटीमा पर्ने अरू समुदाय बाँकी नै हुनुहुन्छ। र यी सबै कुराहरूको चाँजोपाँजो मिलाउँदा केही समय लाग्नेछ र राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा जुन खालको यातायात पारबन जस्ताहरू बन्द नै छन्, यो परिवेशमा हामीले G2Gबाट जे जस्ता महत्त्वपूर्ण कोभिड सामग्रीहरू ल्याइरहेका छौँ त्यसलाई सरकारले जोगो मिलाइरहेको छ र यसलाई कोभिडको रूपमा एउटा प्राथमिकताको रूपमा दिएर काम गरिरहेको छ भने प्रदेशले पनि त्यसैलाई आधार बनाएर काम गरिरहेको छ। र हामीले के विश्वास दिलाउनु पर्छ भन्दाखेरि हामीले सञ्चालन गरेका जति पनि स्थानीय तहबाट बनेका आइसोलेसन हुन् अथवा सङ्घ संस्थाबाट सञ्चालित आइसोलेसन हुन्, त्यो हिजोको क्वारेन्टाइनको अवस्थालाई हामीले आइसोलेसनको रूपमा अहिले जुन कुरा देखिरहेका छौँ, यो अहिले जुन काम गरिरहेको छौँ यसलाई व्यवस्थित गर्न सकिएको छैन। आइसोलेसन जो एचडीयू स्तरको बनाउनु पर्ने हुन्छ, आइसोलेसनमा हामीले अक्सिजन दिनको लागि डाक्टरको नियमित सम्पर्क समन्वय हुनुपर्दछ, किन औषधिको गलत प्रयोगले मानिसहरू जोखिममा परेका छन्। चाहे निजी चाहिने व्यापारीहरूबाट औषधिको कुरा हुन्, चाहे झोले व्यापारीबाट गरेका उपचार हुन्, चाहे जो त्यो प्यारामेडिक्सबाट जो अध्ययन र अहिलेको नयाँ परिवेशमा औषधि खाने र खुवाउने जुन खालको अवस्था छ त्यसलाई नियमित रूपमा चेन्ज भइरहेको छ, भाइरसको रूप चेन्ज भइरहेको छ। औषधिको मात्रात्मक रूपले र गुणात्मक रूपले गुणस्तर नहेरिकन गरिने उपचारले पनि मान्छेको ज्यान जोखिममा परेको छ। घर घरमा आइसोलेसन भनिएको छ, घर घरमा अक्सिजन दिने भनिएको छ। अक्सिजनको फ्लो बढ्यो भने पनि मानिसको ज्यान खतरा छ, कम भयो भने पनि उसको ज्यान खतरामा छ। त्यस कारण डाक्टरको समन्वय बिना घरमा अक्सिजन दिने कुरा जीवनको लागि खतरा हो, तर त्यो काम हामीले गरिरहेका छौँ। र त्यो एउटा चाहिँ कामबाट पनि मान्छेको मृत्यु अन्तिम अवस्थामा मात्रै हस्पिटल पुर्याउने, डाक्टरको सम्पर्कमा जाने र अस्पतालमा मृत्यु धेरैको सङ्ख्या बढ्ने यो परिस्थिति छ। यो परिस्थितिलाई न्यूनीकरण गर्नको लागि हामीले आइसोलेसनको मापदण्डलाई घरमा होस् या संस्थागत होस्, यो कामलाई स्तरीय बनाउन सकेनौँ भने हाम्रो मृत्युको चाहिँ जुन नजिकका जुन कामहरू हुन्छन् यहीँबाट सुरु हुन्छ।
यसमा हामीले ध्यान पुर्याउनु जरुरी छ। त्यस कारणले स्थानीय तहहरूले जे काम गर्नुभएको छ विगतदेखि अहिलेसम्म प्रदेश सरकारले पनि त्यसलाई प्रोत्साहन पनि गर्यो, तर त्यति बेलाको परिवेश र अहिलेको परिवेश फरक छ। स्थानीय तहले बनाउने क्वारेन्टाइन मात्रै, जहाँ डाक्टरको नियमित सुविधा छैन, प्रबन्ध छैन, त्यहाँ आइसोलेसनको कुनै महत्त्व रहँदैन। यसले जीवनको सवालमा एक खालको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने थलोमा हामी हेलचेक्र्याइँ गरेको महसुस हुन्छ। त्यस कारणले हामीले अनुगमन गर्नुपर्ने अवस्था छ। जिल्लाले, डिसिएमसीले अथवा प्रदेश सरकारले प्राविधिकहरूबाट यो काम नगर्ने हो भने यो परिवेशलाई खर्च मात्रै हुने, त्यसको उपादेयता कम हुने, यो खतरा मौजुद छ। त्यस कारणले स्थानीय तहबाट जति पनि एउटा सुविधा स्थितिमा हामीले काम गर्न जान चाहन्छौँ, यसलाई पनि हामीले एसबियु प्लान्टको रूपमै स्थापित गर्नुपर्ने हुन्छ, यसलाई एकीकृत गर्नुपर्ने हुन्छ। जनशक्ति अभाव छ, त्यस कारण दोहोरो जन अब अर्घाखाँची सिमेन्टबाट जुन खालको दोस्रो तला पनि बनाइदिने जुन खालको आश्वासन दिइसक्नु भएको छ, तेस्रो तला पनि रनिङमा जाला, जसले गर्दाखेरि यहाँ लगभग हाम्रो अध्यक्षजीको भनाइमा जहाँसम्म मलाई लाग्छ कि यो करिब 25 बेडको सम्मको चाहिँ आइसोलेसन युक्त भनेको एचडियु स्तरको बनाउनुको लागि योजना प्लानिङ निश्चित पनि यहाँहरूले बनाउनुहुनेछ। त्यसमा रहेका मापदण्डहरू पुरा गर्नुहुनेछ। यसलाई आवश्यक पर्ने जनशक्ति डाक्टर सहितको व्यवस्था हुनेछ, जसले एउटा पालिका, एउटा स्थानीय सरकारले जिम्मेवार ढङ्गले गरेको महत्त्वपूर्ण कामको रूपमा यसलाई लिएका छौँ। यसअर्थमा हामी सबै जनता, सबै सरकारहरू एक ढिक्का भएर यहाँका राजनीतिक दल सबैको सहकार्यमा यसलाई मजबुत ढङ्गले अगाडि बढ्नु आजको आवश्यकता हो। यहाँको चाहिँ जुन अध्यक्ष अथवा यहाँका जनप्रतिनिधि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ। यस अर्थमा पनि हामीले यसलाई छिटो प्लानिङ वेमा लैजाने, एचडी स्तरको बनाउने त्यो खालको व्यवस्थापनमा गयौँ भने तेस्रो भ्यारिएन्टको जुन खतरा बढिरहेको छ त्यसप्रति आधार यसले खडा गर्नेछ र निश्चित रूपमा प्रदेश सरकारले यस मामलामा कस्तो खालको सहयोग गर्नुपर्ने हो, यहाँको प्लानिङभित्र, यहाँको विधिभित्र पस्नुहोस् र त्यसको आधारमा प्रदेश सरकारले पनि यसलाई ध्यान दिनेछ। यहाँ माननीय तुलसी चौधरी यहीँ हुनुहुन्छ, जो प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, हामी सँगै छौँ। त्यस कारणले हामीले यो प्रदेशभित्र जति पनि आइसोलेसन छन्, ती आइसोलेसनहरू जो कमजोर अवस्थामा छन्, जो खर्च गरेर पनि खास उपलब्धि हासिल गर्न सकिएको छैन, त्यस्तो ठाउँहरूलाई हामीले व्यवस्थित रूपमा बरु 2वटा 4वटा पालिका मिलेर एचडी स्तरको नै बनाउने। जस्तै यहाँले लमहीमा देख्नु भएको छ, 4वटा पालिका मिलेर अहिले 40 बेडको एचडियु सहितको चाहिँ नि कोभिड हस्पिटल बनाउनु भएको। मैले भर्खरै अस्ति मात्रै हामीले स्थल अध्ययन गरेर आएका छौँ र उहाँहरूले डक्टर चाहिँ र चाहिँ स्टाफ नर्स अथवा एचए जो प्यारामेडिक्सहरू गरेर 11 जना राख्नुभएको छ। त्यसले नियमित ड्युटी 24 घन्टा त्यो खालको सर्कुलरबाट त्यो काम भइरहेको हुन्छ, जसले उपचारको खास महत्त्व त्यसमा रहन्छ। त्यस कारणले त्यो स्थितिमा पुर्याउनको लागि मैनिया अथवा यो सियारी गाउँपालिका निश्चित रूपमा पनि सफल हुनेछ। यसमा सबै दल, सबै यहाँका अगुवाहरू, सबै दानदाता प्रयोग गर्ने प्रायोजकहरू र यहाँको निर्माण विकासमा जो खालको अस्पताल विकास समिति अथवा यसको सञ्चालन समिति पालिकाले निश्चित रूपमा त्यो काम गर्नेछ। त्यसमा यहाँको सहयोग हर तर्फबाट हुनेछ भन्ने विश्वास लिएको छु। निश्चित रूपमा अहिले अस्पताल निर्माण गर्न त्यति सजिलो छैन, त्यति सस्तो पनि छैन, त्यति कठिनाइहरू धेरै झेल्नुपर्ने हुन्छ। विशेषज्ञको अभाव त छँदैछ, त्यसमा चाहिँ हामीले के कस्तो ढङ्गबाट विशेषज्ञहरू आपूर्ति गर्ने हो, त्यसको बन्दोबस्ती पनि मा धेरै मेहनत गर्नुपर्ने हुन्छ। पुराना पाकाहरूलाई पनि निम्ति आउनुपर्ने अवस्था हुनसक्छ र निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि यसको बन्दोबस्ती गर्नुपर्ने हुन्छ। नजिकमा मेडिकल कलेजहरू छन्, त्यसमा काम गर्ने डक्टरहरूलाई एउटा टाइम बेसिसमा ल्याउने र त्यो खालको व्यवस्थापन गर्न सकिने हुन्छ। बेला बेलामा अलिकति विशेषज्ञ डक्टरलाई तालिम काममा र अनुगमन गर्ने काममा गर्न सकिन्छ। यस्ता कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ कि यो काम महत्त्वपूर्ण छ भन्ने लाग्छ। र जहाँसम्म यहाँको बिचमा यिनी कुराहरू राखेर भोलि हुने जुन खालको कोभिडको जुन विस्तार त्यसलाई हामीले पूर्ण पालना गर्नुपर्दछ र त्यसबाट हामी कहीँ कतै पनि अल्मलिनु हुँदैन। जो घरबाटै सुरु हुन्छ त्यो कुरा लागू हुनुपर्छ। त्यस कारणले यी परिवेशलाई बुझेर जे हामीले काम गर्दैछौँ त्यसलाई अझै सशक्त ढङ्गले लागू गर्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। र सँगसँगै अब हामी कसरी अगाडि बढ्ने भन्ने सवाल पनि अर्को महत्त्वपूर्ण यसैले चाहिँ हामीलाई सिकाउने छ। जहाँसम्म प्रदेश सरकारले अहिले गरेका कामहरू र गर्न खोजेका कामहरूको सन्दर्भमा यहाँको सुझाव निश्चित रूपमा प्राप्त हुनेछ। त्यस कारण अहिले हामीले भनेका छौँ कि हामीले निःशुल्क रक्त सेवा यो प्रदेशभरि हामीले जे खालको अवस्था विगतमा थियो त्यसलाई हामी निःशुल्क रक्त सेवाको घोषणा गरेका छौँ। त्यो नीति निर्माणमा हामीले लैजानेछौँ र अहिले कुनै पनि नागरिकले रगत चाहियो भने निःशुल्क पाउँदैन, 850 ब्यागको खर्च हुन्छ। एउटा पेसेन्टलाई 8-10 बोका चाहियो भने एक खालको ढाड भाँचिने गरी यो अवस्थामा पुग्ने हुन्छ। यस्तो अवस्थामा हामी पालिका र प्रदेश मिलेर यो प्रदेशमा रगतको सन्दर्भमा निःशुल्क गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। यो हाम्रो निम्ति, यो प्रदेशहरूको निम्ति एउटा नयाँ कामको रूपमा हामी सुरुवात गरेका छौँ। हाम्रो संवैधानिक हक स्वास्थ्यको ग्यारेन्टी हो, तर त्यो गर्न सकिरहेका छैनौँ, किन आर्थिक स्रोतको हिसाबले नेपाल त्यो स्थितिमा पुगेको छैन। त्यस कारणले संविधानमा धेरै कुरा लेख्यौँ, तर व्यवहारमा गर्न सक्ने हाम्रो भविष्य छैन। त्यस कारणले निजी क्षेत्र, सामुदायिक क्षेत्रलाई यो कोभिडको क्षेत्रमा हामी सँगै लानको लैजाने नीति, त्यो सहयोगको नीतिमा समानता ल्याउनुपर्छ भन्ने मतहरू जाहेर भइरहेका छन्। त्यसतर्फ पनि हाम्रो ध्यान गइरहेको छ। त्यस कारणले अहिले त्योतर्फ जाँदाखेरि एचडियु प्लान्ट अथवा अक्सिजन प्लान्टहरूको निर्माणमा जे सरकारले प्राथमिकता दिएको छ, त्यो निजी क्षेत्रलाई पनि र त्यो खालको सहयोग निश्चितमा पनि निश्चित अङ्कमा दियो भने यसले एउटा स्थायित्व पाउनेछ र यो हाम्रो आवश्यकता परिपूर्ति गर्नेछ। यसतर्फ हामी जाने कोसिसमा छौँ। जहाँसम्म PCR टेस्टको अवस्था हिजो के थियो, आज के छ, हामी सबैलाई थाहा छ। त्यसका PCR test अथवा एन्टिजेन टेस्ट आदि कुराहरूलाई व्यापकता दिनको निम्ति जे यहाँले स्थानीय तहले जुन खालको काम गरिरहनु भएको छ, अहिले अघि पनि मैले रिपोर्टिङ लिइसकेँ अध्यक्षसँग, त्यसले गर्दा यहाँ राम्रो छ भन्ने लागेको छ। त्यस कारणले उहाँले गर्नुभएको छ भन्ने पनि हामीले भरोसा राखेका छौँ। त्यस कारण यसलाई अझै व्यापक बनाउन पर्ने अवस्था छ, जसले गर्दाखेरि जुन सङ्केतबाट कोभिड देखिन्छ त्यसले अरूलाई चाहिँ बाधा पार्ने काम नगरोस् भन्नको लागि हामीले धेरै टेस्ट गर्नुपर्नेछ। यसमा स्थानीय तहको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ, चाहे सचेतनामा होस्, चाहे यो टेस्टिङमा होस्। यसले नै हामीलाई एउटा नियन्त्रणको भूमिका प्रमुख रूपमा चाहिँ यसले गर्नेछ। यो काममा हामी जुटेका छौँ। र जहाँसम्म PCR rate अहिले सरकारी अस्पतालहरूले पनि विकास समितिले पनि 2000 दिने गरेको छ, त्यसलाई हामीले 1000 कायम गरेका छौँ, जो सरकारी रेट हो, जसले गर्दा अहिले सरकारी हस्पिटलमा PCR test गर्नेको भिड बढेको छ। र गाउँबालीमा जो खालको PCR test छ त्यसको मात्रा बढाएका छौँ र केही दिन बन्द भएको कारणले धेरै दिनपछि मात्रै स्वाब चाहिँ प्राप्त गर्ने अवस्था चाहिँ त्यसको जाँच प्राप्त गर्ने अवस्थाले अलिकति हामीलाई असजिलो पारेको थियो, तैपनि यो सञ्चालनमा आइसक्यो। त्यस कारणले यति मात्र पुग्दैन, हामीले छिटो त्यसको टेस्टको चाहिँ जो रिजल्ट हो छिटो पाउनुपर्ने हुनाले यसको सङ्ख्या पनि बढाउने हाम्रो योजनाभित्र लानुपर्दछ। र यिनै कुराहरू यहाँहरूको बिचमा राखेर अक्सिजन प्लान्टको निर्माणमा र एचडियु प्लान्टको निर्माणमा प्रदेश सरकारको तर्फबाट अस्तिको हामीले पत्रकार सम्मेलनमा जुन खालको माग र प्रस्तुत गरेका थियौँ, झन्डै 60 करोडको बजेटको आवश्यकतामा हामीले प्रस्तुत गरेका थियौँ, त्यसको 57 करोड रुपियाँ सङ्घीय सरकारले एउटा सौभाग्य भन्नुपर्छ, लुम्बिनी प्रदेशका अर्थमन्त्री भएको र हाम्रै निर्वाचन क्षेत्र नजिकको मन्त्री भएको र देशभरिको निम्ति कोभिड क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण संयोजन गर्ने अर्थमन्त्री पाएकै कारणले पनि हामीले कोभिड क्षेत्रमा पर्याप्त बजेट हामीले प्राप्त गऱ्यौँ। र यहाँको सरकार मुख्यमन्त्रीको पहल उत्तिकै रह्यो, जसले गर्दाखेरि हामीले त्यो काममा लागेका छौँ। जुन बजेटले निश्चित हामीलाई विश्वास छ, यसको खर्च गर्ने हैसियत यदि साँच्चीकै गर्न सक्यौँ भने हाम्रो जुन अवस्था छ त्यसलाई हामी फरक अवस्थामा ल्याउनेछौँ। तर खर्च गर्ने हैसियतमा हाम्रो कर्मचारी संयन्त्र अथवा त्यहाँको जनप्रतिनिधि संयन्त्र केवल सडकमा मात्रै कुरा गर्ने, व्यवहारमा प्रशासनिक यन्त्रभित्रको त्यो छरितोपन भएन भने बजेट आउँदैमा सबै कुरा हुन्छ भन्ने होइन। त्यो बजेट खर्च गर्ने हैसियतलाई हामीले कोसिस गरिरहेका छौँ, हामीले भनिरहेका छौँ, त्यो भित्र पसिरहेका छौँ। त्यस अर्थमा हामीले खर्च गर्ने व्यवस्था पनि व्यवस्थित गर्नुपर्दछ। गाउँपालिकाले कोभिड कोषलाई मजबुत गर्नको निम्ति आफ्नै खालको कोष निर्माण गर्ने पहल गर्नुपर्दछ, जो अस्पताललाई जोडिएर कोषहरू निर्माण गर्ने, 2-4 हजार 5 हजारले व्यवस्थापन समिति अल्मलिनु पर्ने, कतै माग्न जान पर्ने स्थिति नआओस् भन्नाले हामीले करिब 25 लाखदेखि 1 करोडसम्मको कोष हामीले बनाउन सक्यौँ भने व्यवस्थापन समिति स्वायत्त ढङ्गले चल्न सक्छ र जसले सानातिना कुरामा अल्झिनु पर्दैन। अहिले अस्पतालहरू बिचरा हुने, अरू तहहरू बलिया हुने स्थिति छ। त्यस कारण अस्पताललाई बलियो नगरिकन हाम्रो जीवन बाँच्दैन। त्यस कारण अस्पताललाई बलियो गराउने, निरीहबाट माथि उठाउने, सबै दलको आकर्षण, सबै सङ्घ संस्थाको आकर्षण र त्योको विकास समितिलाई स्थानीय तहको नेतृत्वमै त्यो काम गर्न सकिन्छ र गर्नुपर्छ, जो हिजो ओझेलमा परेको थियो। त्यस कारणले त्यो अर्थमा पनि हामी अस्पताल निर्माणमा, त्यसको निरन्तरतामा, त्यसको दिगोपनमा ध्यान दिनुपर्दछ भन्ने कुरालाई म चाहिँ सम्मानित साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म यी सबै सवालहरू संस्थागत प्रशासनसँग जोडिएका छन्, कर्मचारी जनप्रतिनिधिको प्रतिबद्धता, उनको बिचमा एकरूपता, उनीहरूको बिचमा खटाई, जवाफदेहिता अहिलेको मूल आवश्यकता हो। यो आवश्यकताभित्र तालमेल मिल्न सकेन भने निश्चित रूपमा पनि हाम्रो गति लिन सक्दैन। हिजोकै परिपाटीले जाने हो भने हामी बदनामित भएका छौँ, हामीले लज्जास्पद स्थिति भोग्नु परेको छ।
ती कुराबाट मुक्त रहेर अब अगाडि जाने प्रयत्न गरौँ। अब हामी सोचिएर अगाडि बढ्ने प्रयत्न गरौँ, जो एउटा असल नागरिकको परिचयको रूपमा दियौँ। आज बुद्ध जयन्तीको बुद्धको उपदेशलाई सार्थक रूपमा यिनै कुराहरू हामी आत्मसात गऱ्यौँ भने साँचो अर्थमा बुद्धको रूपमा सम्मान भएको ठहर्नेछ। यस अर्थमा यहाँ सबैलाई हार्दिक रूपमा मैले सम्मान गर्दै अन्तमा अग्रवालजीले जुन एउटा निजी क्षेत्रबाट एउटा ठुलो काममा सहयोग पुर्याउनु भएको छ र उहाँहरूको सम्मान गर्दै साथसाथै अझै यसमा सशक्त प्रभावकारी बनाउन पनि उहाँहरूको साथ रहिरहनेछ भन्ने विश्वास राखेर अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उद्घाटन गर्ने अवसर दिनुभयो र सँगसँगै यति कुरा राख्ने अवसर दिनुभयो, यसप्रति धन्यवाद दिन चाहन्छु। र अलिकति बैठकहरूको चाप बढेको छ, त्यस कारणले म चाँडै फर्कनु पर्ने बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो मुख्य हार्दिक अपिल गर्नुभएको छ र साथै विभिन्न दुई तिनवटा पालिकाहरू मिलेर आइसोलेसन बनाउन सकिने कुराको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी यस सियारी गाउँपालिकामा आफ्नो समय निकालेर आउनुभयो, यस कार्यक्रमलाई महत्त्वको रूपमा ठान्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष तथा सियारी गाउँपालिका अध्यक्ष यो कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन कार्यक्रमको सभाध्यक्ष अयोध्या थारूजीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरिता चौधरी पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरिता बहिनीलाई आज यो महत्त्वपूर्ण कार्यक्रमका महत्त्वपूर्ण उपस्थिति माननीय मन्त्रीज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि अर्घाखाँची सिमेन्ट प्रबन्ध निर्देशक राजेश अग्रवाल, विशिष्ट अतिथि लुम्बिनी प्रदेश माननीय सांसदज्यू र अतिथिका रोमा बस्ने सम्पूर्ण विशिष्ट व्यक्तित्व, यस कार्यक्रममा सहभागी विभिन्न वाडाका वाडाध्यक्ष, सहकर्मी मित्र, विभिन्न शाखा सियारी गाउँपालिकाका शाखा प्रमुखहरू, अर्घाखाँची सिमेन्टका विभिन्न तह तकका जिम्मेवारीमा रहनुहुने सम्पूर्ण व्यक्तित्व, सुरक्षा निकायका प्रमुख, यस कार्यक्रममा सहभागी विभिन्न मिडियाका मिडियाकर्मी सरहरू, पत्रकार मित्र साथीहरू लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित दिदीबहिनी, दाजुभाइ, मित्र साथीहरूमा म अयोध्या थारू सियारी गाउँपालिका परिवारको तर्फबाट सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामीले विश्व शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मदिनको अवसरमा यति महत्त्वपूर्ण कार्यक्रममा पनि सहभागी भएका छौँ र यो सहभागी एउटा असल हाम्रा अग्रजको जन्मदिनको अवसरमा हामी यो कार्यक्रम गरिरहेका छौँ। यो गरिराख्दा हामी कति असल बन्नु छ र कति असल व्यक्तित्व हाम्रा अग्रज हुनुहुन्थ्यो भन्ने पनि हामीले यसलाई यदि हामी ख्याल गर्छौँ भने स्वाभाविक रूपमा हामी आफै पनि अहिलेको अवस्थामा, यो कोभिडको अवस्थामा पनि हामीले आफै पनि सचेत भएर यो कोभिड आफैमा पनि आउन नदिने भन्ने नै एउटा विकल्प हो। त्यही भएर यसका लागि हामी सबैले सानो एउटा कार्यक्रममा सहभागी भएका छौँ। रहेको कुरा धेरै लामो कार्यक्रम पनि होइन। अहिलेको समयमा यो मापदण्डको विपरीत पनि गर्दैछौँ भनेर हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो स्वाभाविक रूपमा। तर पनि हामी यो गाउँपालिकामा हाम्रो खुसीले नै यसलाई त्यसरी राख्न सकिएन भन्ने कुरा पनि हो। एउटा महत्त्वपूर्ण कामको लागि आज हामी सहभागी भएका छौँ। यो शिलान्यास भएको जम्मा 3 महिना भएको छ। यसबाट पाठ पनि सिक्न पर्नेछ। हाम्रा सरकारी निकायका कर्मचारीहरू, सरकारी निकायमा हामी पनि काम गर्ने व्यक्तित्वहरू, जनप्रतिनिधिहरूले
यति छिटो पनि यस्ता भवन बन्छ भन्ने हामीले यसबाट पनि सिकाइ पनि गर्नुपर्नेछ। यसमा यसो हेर्दा सानो देखिएको छ, तर तलबाट यति बलियो बनेको छ। यो तीन तल्लासम्म भूकम्प रहित नै छ। त्यसले गर्दा त्यसमा केही समस्या छैन। त्यसलाई बनाउँछौँ र बन्छ पनि, बनाउने प्रतिबद्धता पनि छ र हामीले पनि यसमा लगानी गरेर साझेदारीमा काम गर्छौँ भन्ने मैले पनि प्रतिबद्धता जाहेर गरेँ। यसका बावजुद हामी अहिले यो गाउँपालिकामा जसरी उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई, उहाँको परिवार, उहाँको यो अर्घाखाँची सिमेन्टका सम्पूर्ण लगानीकर्ता सम्पूर्णलाई म फेरि पनि सम्मानका साथ धन्यवाद दिन्छु कि अहिले मान्छेले कहिले पनि सम्पत्ति कमाएर धनी भएन, मनले नै धनी हुने हो र यही नै ठुलो सम्पत्ति हो। योभन्दा ठुलो सम्पत्तिहरू कसैले कहीँ अर्जेर गएको पनि छैन। जसले अहिले उहाँहरूको जसरी सोच हो, जसरी सरल व्यक्तित्व हुनुहुन्छ, सबै चिजमा हाँ भन्नुहुन्छ, यस भन्नुहुन्छ, गर्नुहोस् भन्नुहुन्छ, तर गुणस्तरको गर्नुहोस्, समयमा गर्नुहोस् र उपयुक्त हुने ठाउँमा गर्नुहोस्। यो कुरा हामीले पनि सिकिरहेका छौँ। यो सिकाइ पनि हो, यो महत्त्वपूर्ण हो। यसलाई हामीले म नजिक भएर हेरिराख्दाखेरिमा अहिले 3 महिना यसको कमिटमेन्ट भन्नुभयो उहाँले, हामी असारसम्म दिने भन्नुभएको थियो उहाँले, तर असारभन्दा पहिला 2 महिना पहिला दिनुभएको छ। फेरि पनि धन्यवाद दिन्छु। अहिलेको समय परिस्थिति, अहिलेको अवस्था र अहिले कोभिडको जसरी चाप छ, त्यही भएर कमसेकम यसमा आएर दुई चारजनाले, एक दुईजनाले पनि बच्न पाए, बचाउन पाए भने योभन्दा ठुलो सहयोग केही पनि हुँदैन भन्ने आशा र विश्वासका साथ फेरि पनि मैले यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि, अर्घाखाँची सिमेन्टका दाता र अहिले गौरव अग्रवाल पनि यहीँ हुनुहुन्छ। उहाँहरू यो सिमेन्टको हर्ताकर्ता नै हुनुहुन्छ। हामीले नजिकबाट निहालिरहेका छौँ। जसरी अहिले चलाइराख्नु भएको छ, चल्दैछ, स्वाभाविक रूपमा यो चलिराखोस्। उहाँहरूको ठुलो योगदान छ यो ठाउँमा र यो सिहारी गाउँपालिकामा हुने भनेको सामाजिक विकासको क्षेत्रमा भनेपछि सबभन्दा प्रमुख कुरा हामीले स्वस्थ नै रहन पर्ने हुन्छ। त्यो स्वास्थ्यलाई ख्याल गरेर जसरी लगानी गरिराख्नु भएको छ, शिक्षा र स्वास्थ्यमा ठुलो लगानी छ उहाँहरूको। अघि हाम्रा सञ्चालिका बहिनीले भन्दै थिइन्, विद्यालयमा पनि शिक्षाको क्षेत्रमा पनि धेरै लगानी छ उहाँको। यति मात्रै होइन, कुनै पनि धेरै विद्यालयमा उहाँको अहिले भनेर पनि साध्य छैन, तर धेरै कुराहरूमा लगानी छ। फेरि पनि सबैलाई धन्यवाद दिँदै र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत पत्रकार मित्र र सम्पूर्णलाई फेरि पनि सहभागी भएकोमा सम्मानका साथ धन्यवाद दिँदै आजको यो सानो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
यो जुन अहिले उद्योगहरूले अस्पताल निर्माण गर्ने प्रयास गरिरहेको छ, प्रदेश सरकारले यसमा के भन्नुहुन्छ?
स्थापनामा जुन खालको सदाशयता देखाउनु भएको छ सरकारप्रति, राज्यप्रति, यहाँको जनताप्रति, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो, जसले गर्दाखेरि हामीले जनतालाई सही उपचारको प्रबन्धको निम्ति जो सरकारी हस्पिटलमा प्रबन्ध हुन सकेका छैन, त्यस्तै यस्ता स्थानीय तहबाट सञ्चालित यस्तो योजनाले पनि हामीलाई धेरै राहत पुग्छ र त्यसले जनताले नजिकमा एउटा अस्पतालको सुविधा पाउनेछन्, जस कारणले जनतालाई बाँच्ने अधिकारलाई सुनिश्चित गर्न सकिन्छ। यो आवश्यक थियो र उहाँहरूप्रति हामी हार्दिक सम्मान
अरू उद्योगीहरूले
गर्दाखेरि जुन पहिलो चाहिँ भेरिएन्ट थियो त्यति बेला प्रादेशिक कोषहरूमा, केन्द्रीय कोषहरूमा एक खालको लहर चलेको थियो सबै क्षेत्रमा। दोस्रो पटक अब विविध खालका औद्योगिक समस्या छन्, जटिलताहरू पनि होलान्, तथापि सामाजिक सङ्घ संस्थाहरूले जुन खालको चाहिँ आवश्यकता अहिले परिरहेछ राष्ट्रलाई, राज्यलाई चारैतिरबाट, त्यो अभाव खड्किएको छ र त्यो सहयोग जति पाउनु पर्ने हो त्यस प्राप्त गर्नलाई सरकार हामी सबै सफल हुन सकिरहेका छैनौँ। तथापि हामी अहिले प्रदेश सरकार के सोचिरहेको छ भने आफ्नो नजिकको अस्पताललाई बलियो बनाउनु पर्दछ। तपाईँहरू बाँच्ने आधारलाई बलियो बनाउनुहोस्, स्थानीय तहले त्यसको नेतृत्व गरोस्, तपाईँले प्रत्येक अस्पतालसँग एउटा स्थायी कोष र दिगो चाहिँ कोषको अवधारणामा जानुहोस्, त्यसका निम्ति प्रयत्न गर्नुहोस् भनिएको छ। यसले गर्दाखेरि एक खालको एउटा उत्साह हुने र जनतामा एक खालको स्वास्थ्यप्रति जिम्मेवार बन्नको लागि स्थानीय तहहरूको अवसर पनि हो भन्ने लाग्दछ। हामी अस्पताल विकास समितिहरू, अस्पताल सञ्चालकहरूलाई पनि त्यो व्यवस्थापनमा जानको लागि हार्दिक अनुरोध।
यस्तो सहयोगले चाहिँ कोरोना नियन्त्रणलाई कतिको मद्दत मिल्छ?
मूलत यसले त कोभिड नियन्त्रणको निम्ति यो त महत्त्वपूर्ण काम हुँदै हो र जनताको सचेतना, त्यसको सरकारी स्वास्थ्य मापदण्डको परिपालना, निषेधाज्ञा, लकडाउन जस्ता निर्देशनहरूको पुनर्पालना जस्ता कुराहरूमा जुन खालको हेलचेक्र्याइँ देखिन्छ त्यसप्रति हामीले आफ्नै घरबाट, टोल समाजबाट जनतालाई सूचित गर्नुपर्ने हुन्छ, जनतालाई स्पष्ट पार्नुपर्ने हुन्छ र त्यो कारणले हुने भोलिको जोखिमलाई हामीले निम्त्याइरहेका हुन्छौँ। ती कुरोलाई यस्तो सचेतनाबाट, यस्तो चाहिँ कार्यक्रमबाट हामीले त्यो सिकाइ हर तर्फबाट गरियो भने यसलाई नियन्त्रण गर्न सकिन्छ र नियन्त्रण जान सकिन्छ। यो महत्त्वपूर्ण कामले जुन उद्योग व्यवसायी साथीहरू लाग्नुभएको छ ती कुराहरूले के देखाउँछ भन्दा उहाँहरूको जुन खालको साम्यता छ जनताप्रति, त्यहाँको सङ्घ संस्थाप्रति, स्थानीय सरकारप्रति, त्यो एउटा चाहिँ उहाँहरू धन्यवादको पात्र। Thank you. उहाँको।
फोटो भगवतीमा स्वास्थ्य चौकी निर्माण गर्नु कसरी सम्भव भयो, किन, के आवश्यकताले, के उद्देश्यले चाहिँ
यो हामीले एउटा सामाजिक उत्तरदायित्वको हिसाबमा माघ 22 गते यसको भूमि पूजन गरे हो र त्यति बेला 5 महिनाभित्र असार मसानभित्र एउटा स्वास्थ्य चौकीको रूपमा, मैनहिया स्वास्थ्य चौकीको रूपमा एउटा गभर्मेन्ट अफ नेपालले एउटा जुन आफ्नो नर्म्स बनाएर डिजाइन बनाएको हो, यो हामीले डिजाइन गरेको होइन, गभर्मेन्ट अफ नेपालकै डिजाइन अन्तर्गत हामीले यो निर्माण गरेर चाहिँ नि गाविसलाई हस्तान्तरण गरे हो। तर यही बिचमा यो कोभिडको दोस्रो लहर आइसकेपछि हामीले यसलाई सक्दो प्रयास गरेर 150 दिनमा जुन यो बनाउने हामीले स्वास्थ्य चौकी बनाउने जुन अठोट गरेका थियौँ त्यसलाई आज मलाई ज्यादै खुसी छ। हाम्रो अर्घाखाँची सिमेन्ट प्रणालीका कर्मचारीहरूको दिनरातको मेहनत खटाई र ठेकेदारको सबैको मेहनतले गर्दा आज 110 दिनमा यो 3 तल्ले भवनको जग समेत भोलि भविष्यमा चाहिने आवश्यक परेको खण्डमा हामीले यसलाई दोस्रो र तेस्रो तल्ला पनि थप्नेछौँ भनेर हामीले आफ्नो प्रतिबद्धता पहिले नै जाहिर गरिसकेका छौँ र लगभग 70 लाखको लागतमा यसलाई चाहिँ हामीले तयार गरेर सक्दो छिटो ह्यान्डओभर गरौँ ताकि यो कोभिडको बेलामा अहिले चाहिँ नि यसलाई कोभिड सेन्टरको रूपमा पनि यसलाई स्थापित गरेर केही मान्छेले पनि लाभ लिन सक्यो भने त्यो हाम्रो लागि ठुलो एउटा उपलब्धि हुन्छ सम्झेर त्यसलाई चाहिँ नि हामीले कार्यलाई सम्पादन गरायौँ।
अहिले तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले सबै धेरै उद्योगीहरू चाहिँ कोरोना नियन्त्रणको लागि आफ्नो सक्दो प्रयास गरिरहेको छ, के के भइरहेछ अहिले यहाँ?
धेरै प्रयास अब ठाउँ ठाउँमा चाहिँ नि अब चाहिँ नि तपाईँको अक्सिजनको सहायता, खाना दिने, अक्सिजन दिने, अब हामीले उद्योगी व्यापारीले गर्न सक्ने जुन काम छ त्यो गरिरहेछौँ।
यहाँहरूले अरू ठाउँमा पनि त्यस्तो केही सहयोग गर्नुभएको छ?
अब मेरो यसमा एउटा कुरा विशेष आग्रह सरकारलाई के छ भनेपछि यसको अन्तिम निकास चाहिँ नि खोप नै हो। तसर्थ छिटोभन्दा छिटो खोप ल्याएर सम्पूर्ण जनतालाई छिटोभन्दा छिटो खोप उपलब्ध गराउने र हुनसक्छ भने केही प्राइभेट तहबाट पनि आएर चाहिँ नि, किनभने धेरैजना चाहिँ नि आफू किनेर पनि लगाउन सक्ने क्षमतावान मान्छे छन् भने त्यो चाप पनि सरकारमाथिबाट पनि घट्थ्यो र कसैले ल्याएर चाहिँ नि प्राइभेट रूपमा ल्याएर पनि दिइदिन्थ्यो भने छिटोभन्दा छिटो खोप लगाउँ भन्ने मात्रै मेरो चाहिँ नि एउटा भनाइ छ यसमा।
अर्घाखाँची सिमेन्टकै तर्फबाट अनि गाउँपालिकालाई पनि दिनुभएको थिएन?
हो, नै त्यो प्रदेश सरकारले गाउँपालिकालाई त हामीले स्कुल बनाइयो, अरू त अब धेरै काम त्यो दुईवटा स्कुलको भवन बनाएर दिएका छौँ।
स्कुल भवन पनि बनाउनु भएको थियो। कुन कुन स्कुल हो?
यहीँ छ, अध्यक्षजीलाई थाहा छ होला, हाम्रो अयोध्याजीलाई।
यही भगदरी प्रावि,
भोगदरी प्रावि,
अनि त्यसपछि एउटा यहाँ पनि फेरि नवदुर्गा प्रावि, यहाँ पनि हामी जाने गरेर भगदरी प्रावि त्यहाँ पनि चार पोखरी त्यो त अझै काम भयो।
चारपोखरी, नवदुर्गा, अरू काम भनेको
अरू त अब हामी धेरै मास्कको पनि छ नि हामीलाई, मास्कहरूको
सुरक्षा सामग्री, स्वास्थ्य
स्वास्थ्य सामग्री
2 लाख जति N95 mask वितरण गरिसक्यौँ हामीले लगभग।
यही सिआरी
होइन, पुरै अधिराज्यव्यापी।
पुरै नेपालभरि पुरा।
राज्यव्यापीमा N95 को 2 लाख मास्क चाहिँ वितरण गरिसक्यो। अनि यो पहिलो लहरमा यहाँ सुनौली बर्डरमा पनि भन्सारमा पनि आउने जति नेपाली साथीभाइहरू थियो उनीहरूलाई एक बोतल मिनरल वाटर र एउटा मास्क दिने चाहिँ हामीले लगभग कति दिन, एक डेढ महिनासम्म सायद क्याम्प चलायौँ, डेढ महिनासम्म क्याम्प नै चलायौँ एउटा पहिलो लहरमा। अहिले दोस्रो लहरमा मास्कै चाहिँ त्यो वितरण गरिराख्नु भएको छ, भीमलाई पनि दिएको छ। ल धन्यवाद छ, सबैजना आइदिनु भयो, धन्यवाद छ। सबैलाई बुद्ध पूर्णिमाको एकचोटि शुभकामना छ।